शेयर बजारमा परिसूचक नेप्से मंगलबार पनि घटेको छ। नेप्से ८.४३ अंकले घटेर १,२१३.६३ अंकमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। बजारमा लगानीकर्ताले खरिद बिक्री कम गर्दा कारोबार रकम पनि घटेको छ। १६५ कम्पनीको २७ करोड २५ लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचकहरू घटेका छन्। पछिल्लो समय शेयर बजारमा बोनस शेयरको लाभकर गणनाको विधिमा विवाद हुँदा बजार प्रभावित भएको छ। त्यस्तै राष्ट्र बैंकले ब्याजदर फरक स्प्रेड दरको सूत्र परिवर्तन गरेपछि बैंकहरूले आफ्नो नाफामा 30% गिरावट आउने बताएपछि लगानीकर्ताले शेयर खरिद गर्न छाडेका छन् भने कारोबार रकम न्यून हुँदै आएको छ। सोल्टी होटलको शेयर कारोबार सबैभन्दा बढी भएको छ। विशाल बजारका शेयर धनीले सबैभन्दा बढी 5.62%ले कमाएका छन् भने पाँचथर पावरका शेयर धनीले भने 9.57%ले गुमाएका छन्।